यहाँ होइन हामी ल सुरु गरौँ। युए ए यो बाहेकमा 보통 प्राय भिल्लाराको भिल्ला भनेर भिल्लाज भनेर पुरोदन बोलाइने थासेदे छुथेकिना सामूहिक आवास अथवा यल्लिप छुथेगे सानुन संयुक्त आवासमा बसोबास गर्ने खागुदो परिवार पनि छन्से टोटलको होलको याक लगभग सिप्रोरुल छाजिआको सुविधा 10% ओगटेको छ। छाजी आधा भनेके ओगट्नु, ओगट्नु याक भनेके लगभग सानुन बसोबास गर्ने साल्दाबाट खागु परिवार छन्से होल टोटलको होलको समग्रको फोतोङ भनेके प्राय भिल्ला रागो फुरुनुन भिल्ला भनेर बोलाइने थासेदे सबै परिवार छुतेगी भनेको सामूहिक आवास अथवा यल्लिप छुतेगी संयुक्त आवासमा सानुन खागुदो बसोबास गर्ने परिवार पनि छन्से या होलको लगभग 10% छाजिआको सुविधा ओगटेका छन्। भिल्लामा 10% मान्छे बस्छन् अरे कोरियामा। ल छोइगनेनुन वर्तमानमा चाहिँ हालसालमा चाहिँ करेन्ट सिचुएसनमा चाहिँ इलिन खागुका एकल परिवार छुङ्गा आमेन्स वृद्धि हुँदै हाक्योना स्कुल अथवा शिक्षाङ खुन्छे कारखानाको नजिकको वल्लोमै ना एकल कोठा अथवा अफिस तेरेस अफिसको कोठामा सानुन बसोबास गर्ने छलमुन जवान सारामदुरी मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका छन्। वल्लुमिना वल्लुम अथवा अफिस तेरुन अफिसमा चाहिँ चिम्सिरिना सुत्ने कोठा अथवा वाजाङसिल टोयलेट, छुबाङ किचन, हान एउटा खोङ्गाने ठाउँमा ईस भएर 편리하고 सहज हुन्छ र 필수적인 आधारभूत आवश्यक 가전제품이 घरायसी सामान 구비되어 있는 उपलब्ध भएको 생구가 अवस्था मानी धेरै 혼자 사는 एक्लै बस्ने 사람들에게 मान्छेलाई 인기가 좋습니다। लोकप्रिय ठिक हुन्छ। सोइगुने भनेको यो जमानामा भनेको, अहिलेको जमानामा, हिजो आज भनेको 1인 가구가 एकल परिवार, 가구 भनेको परिवार, 증가하다 भनेको वृद्धि हुनु, अनि 면서 दही, 학교 भनेको स्कुल, 직장 भनेको कारखाना फ्याक्ट्री, 근처 भनेको नजिक, उही भनेको को, यहाँ ए भयो, 원룸 एकल कोठा, वान रुम, अफिस तेलेस अफिसको कोठामा, सानुन बस्ने, छलमुन भनेको क्षमता जवान हुनु, जवान, सारामदुरी मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका छन्। नुल्दा भनेको वृद्धि हुनु, नुल्गो सुविधा वृद्धि भइरहेका छन्, वृद्धि। 원룸이나 원룸 अथवा अफिस तेरुन अफिस चाहिँ छिमसिल भनेको सुत्ने कोठा, बेडरुम, 화장실 toilet, 주방 भनेको किचन, हान खोङ्गाने एउटै ठाउँमा, खोङ्गान ठाउँ स्थान, एउटै स्थानमा ईसा भएर फेलियाको सहज र 필수적인 आवश्यक युक्त खाजन सेफोमी घरायसी सरसामान 구비되어 있는 उपलब्ध भएको खेङ्गुका मानुन अवस्था धेरै माना धेरै भई 혼자 사는 एक्लै बसोबास गर्ने सारामदुरेकै मान्छेलाई इङ्गी लोकप्रियता छसुमिदा हुन्छ, राम्रो छ लोकप्रियता। अहिले चाहिँ कोरियामा मान्छे वान रुम अथवा अफिसकै अफिस तेलमा बसोबास गर्छन्। त्यहाँ घरमा चाहिने आवश्यक युक्त सामानहरू तयार पारिएको हुँदाखेरि ती चिजहरू लोकप्रिय छन्। अहिलेका जवान मान्छेहरू त्यहीँ एक्लै बसोबास गर्न चाहन्छन् अफिसकै कोठामा अथवा वान रुम लिएर भनेर। यहाँ देखाइयो माथिका चारवटा चिजै, अपार्टमेन्ट, अनि यो छुतेक, अनि यो भिल्ला, अनि यो वान रुम अफिस तेल। ल।
वागिने यो चेक गरौँ। खुवाको इन्धन खोजिरहनु भएको छिबे थिए महाराज सीता घरका बारेमा कुरा गर्न सक्नुहुन्छ। कस्तो घर चाहिएको तपाईँले खोजेको? वान रुम चाहिएको कि कोसिवन चाहिएको कि बिल्ला चाहिएको कि अपार्टमेन्ट चाहिएको कि, त्यसका बारेमा कुरा गर्न सक्नुहुन्छ। के के चाहिएको? अनि छुग वाङ्गे थिए मुतको थेदावासी इत्ता आवासको वातावरणको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। वातावरण कस्तो छ त्यहाँ, कोठा फराकिलो छ कि कोठा साँघुरो छ कि, अनि त्यहाँ वातावरण हल्ला छ कि छैन, मेट्रो स्टेसन नजिक छ कि छैन, बस स्टप नजिक छ कि छैन, त्यहाँको समग्र इन्भाइरोमेन्ट कस्तो छ त्यसको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ कि नै अरे। अनि नावी विमाङिना फारामुल फियोनासिता आफ्नो विमाङ आशा होप अनि फाराम चाहना इच्छा डिजायर त्यसलाई अभिव्यक्त गर्न सक्नुहुन्छ। तपाईँको इच्छा के छ अनि तपाईँको चाहना के हो, तपाईँलाई कस्तो कोठा चाहिएको, कस्तोमा बस्न चाहनुहुन्छ, ट्रान्सपोर्टेसन नजिक चाहिएको कि होइन, फेसिलिटिजहरू सबै चाहिएको कि होइन, कस्तो चाहिएको, तपाईँले आफ्नो इच्छा र आकाङ्क्षा के छ भन्ने कुरा अभिव्यक्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। खुदा ठुलो हुनु, ठुलो हुनु, नापुदा खराब हुनु, सिकुरप्ता हल्ला हुनु, अनि फुजो खाँदा अपुग हुनु, अपुग हुनु, अभाव हुनु, अभाव हुनु। छोयो खाँदा भने के हो? शान्त हुनु, शान्त हुनु। 다음 단어의 반대 말은 무엇입니까? 반대 भने के? विपरीत, विपरीत कुरा। के भयो विपरीत कुरा? सिकुरप्ता हल्ला हुनु। मान्था धेरै हुनु, धेरै हुनु। छुप्ता साँघुरो हुनु, साँघुरो हुनु। केकुतादा सफा हुनु, सफा हुनु, सफा हुनु। अनि फुलफेनादा असहज हुनु, असहज हुनु, असहज हुनु। यो 2019 मा फाइनल क्वेसन आएको थियो यो। नल्दा फराकिलो हुनु, फराकिलो हुनु। एन्सर कुन भयो? 2 साँघुरो हुनु। यहाँ 핑칸이 थुरखाल खाजाङ आलमाजुन गसल कुरुसिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। सोगे हामीदा परिचय गर्नुपर्छ, परिचय गर्नुपर्छ, गर्नुपर्छ, परिचय गर्नै पर्छ। छङ्सो हे हामीदा सरसफाइ गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, सरसफाइ गर्नै पर्छ, गर्नुपर्छ। छङ्नी हे हामीदा व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अनि आराबोया हामीदा बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ। 다음 달에 원룸 계약이 끝납니다. आउने महिनामा नेक्स्ट मन्थ 원룸 계약이, यो वान रुमको 계약 भनेको सम्झौता, एग्रिमेन्ट, सम्झौता, सम्झौता 끝납니다 भनेको सकिन्छ। अब वान रुमको सम्झौता सकिन्छ। अब सम्झौता सकिएपछि के गरिन्छ त? मानौ हामीले घर रेन्टमा लियो, एग्रिमेन्ट गरियो, त्यसको सम्झौता सिद्धियो। अब के गर्ने हो खासमा? हो, एउटा हो रिन्यू गर्ने। के हो? रिन्यू। रिन्यूलाई भनिन्छ छेखयाक, छेखयाक रि सम्झौता, पुनः सम्झौता। रिन्यू गर्न को को सहमत हुनुपर्छ? लिने र दिने। घरबेटी पनि सहमत हुनु पर्यो परेन? पर्यो। लिने मान्छे पनि सहमत हुन, रिन्यू गर्ने बेला 50,000 बढ्छ भनेर लगाइदिएला, लिए नलिए नलिए। अब रिन्यू गर्न मिलेन, एउटा थियो अप्सन के गर्ने? रिन्यू गर्ने। रिन्यू गर्न मिलेन, अथवा महँगो भयो, अथवा के भयो, अथवा साहुले मानेन, सिद्धियो, रिन्यू गर्दिन भन्नु। अब के हो अप्सन? अन्तै बुझ्ने। अन्त कहाँ पाइन्छ त्यहाँ बुझ्ने, अर्को लिने हो कि होइन? हो। अब यहाँ खुरेछ भन्नु। त्यसैले फुदुङसाने खास कोरियाको सन्दर्भमा के भयो त भन्दा रियल इस्टेटमा जानु पर्यो अरे। अर्को डाइरेक्ट घरबेटी तिमी जान पाइयो त? पाइएन। त्यो घरबेटीको कोठा दिलाइदिने एजेन्ट तिमी जानु पर्यो अरे। पोखरा रुम रेन्टल तिमी जानु पर्यो अरे। हो यो त्यो भनेको के फुदुङसान भनेको पोखरा रुम रेन्टल भन्ने हुन्छ नि फेसबुकतिर। दलाली चाहियो। खास गएर सिबुल घरलाई आराबोया मिदा बुझी हेर्नु पर्नेछ, अरू त्योभन्दा कुनै उपाय छैन, बुझी हेर्नै पर्छ। हापुमिदा भनेको के हो? बिजी छु, बिजी छु। खेलिया मिदा सहज छ, सहज छ। सियोना मिदा शीतलो छ, चिसो छ, शीतलो छ। खानेकुरामा चिसो छ भन्ने हुन्छ यसको अर्थ। फेरि नेङमेन आइस नुडल शीतलो छ, चिसो छ। अनि 재미있습니다। रमाइलो छ, रमाइलो छ। 집에서 घरबाट 지하철역이 मेट्रो स्टेसन 가깝습니다। नजिक छ। नजिक हुने बित्तिकै के भयो? शीतल भयो भएन, बिजी भयो भएन, रमाइलो भयो भएन, फेरि हामी त सहज छ। 그리고 र फेरि सुविधाका सिसल्लो सुविधाजन्य सामग्री पनि मानास धेरै भएर खेल्ने हामीदा सहज छ, सहज हुन्छ। 다음 구를 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। ल एन्सर निकालौँ है त। 1, 1인 가구의 एकल परिवारको सुगा सङ्ख्या, सुगा भनेको के? सङ्ख्या, छमझम झन्झन झन्झन छुर थुल्गो सुविधा घटिरहेको छ। छुर थुल्दा घट्नु, कम हुनु, छुर थुल्दा कम हुनु। एकल परिवारको सङ्ख्या कोरियामा घटिरहेको छ अरे, हो होइन, बढिरहेको छ भनेर पढेँ मैले हाम्रो इन्टु। 한국에는 कोरियामा चाहिँ अफातेस सानो अपार्टमेन्टमा बसोबास गर्ने सारामी मान्सुमिदा मान्छे धेरै छन्। छन् छन्। कति धेरै छन्? 51% छन्। ती समग्र होलको अरू अरूको भन्दा सबभन्दा धेरै हो। गोल्नुबे सानुन छलमुन सारामदुरुल खाम्सो आगो इस्मिदा वान रुममा बसोबास गर्ने जवान मान्छेहरू घटिरहेका छन्। यी खाम्सो आधा घट्नु, छुर थुल्दा भनेको है। वान रुममा बस्ने जवान मान्छेहरू घटिरहेका छन्, घटेका हुन्, बढिरहेका हुन्। अफाते फुवान सिस्टम एनुन अपार्टमेन्ट भित्रको सिस्टममा चाहिँ फुजोकान जमी मानी सुविधा अपुग भएका पोइन्ट धेरै छन्। यो फुजोकादा अनि के अरे अपुग हुनु, अनि यो जम भने के बुदा पोइन्ट अथवा पक्ष, पक्ष अपुग पक्ष धेरै छन् हो। अपार्टमेन्टमा विभिन्न सिस्टमहरू छन् जुन घरमा चाहिने विभिन्न फेसिलिटिजहरू भएको कारणले त्यहाँ बस्ने मान्छेहरू धेरै छन् भनेर पढियो। तसर्थ एन्सर कुन भयो? 2 भयो, 2। माथि पढौँ। ल, 한국에서는 कोरियामा चाहिँ 많은 사람들이 धेरै मान्छेहरू 아파트에 살고 있습니다। अपार्टमेन्टमा बसोबास गरिरहेका छन्। 아파트는 apartment चाहिँ 근처에 नजिकको 편의 시설이 सुविधाजन्य सामानहरू, सुविधाजन्य चिजवस्तुहरू 많아서 धेरै भएर 생활이 편리합니다। जीवनयापन सहज हुन्छ। 그리고 र 보안 시스템이 घरभित्रका सिस्टम 잘 갖추어져 있어서 राम्रोसँग तयारी भएको भएर, लगाइदिएको भएर 많은 한국 사람들이 धेरै कोरियन मान्छेहरू 좋아합니다 मन पराउँछन्। 한국에는 कोरियामा चाहिँ 아파트에도 बाहेक पनि छुतेक निवास, भिल्ला भिल्ला, वनरुम वान रुम, अफिसतेल अफिसको कोठा, दुङ थायाङान आदि विभिन्न सुग हेङतेका आवासका प्रकारमा इसुमिदा छन्। 최근에는 वर्तमानमा चाहिँ 1인 1인 가구가 एकल परिवार 증가하면서 वृद्धि हुँदै 원룸이나 एकल कोठा अथवा अफिसतेरे अफिसको कोठामा सानन बसोबास गर्ने छलमुन सारामदुरी जवान मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका भनेर भन्यो। ल फुक्की मुन्जे।
Connected.
1번. 공사하는 곳은 어디입니까?
공사하는 곳은 어디입니까? निर्माण भइरहेको ठाउँ चाहिँ कहाँ हो? 공사하는 के निर्माण गर्नु। खोङसाजुङ भनेर लेखाएको छु होला त मलाई। खोङसाजुङ भने के हो? निर्माण चलिरहेको छ। बोर्ड लगाउनु पर्यो, अब यता नजाने गाडी, अब यता मान्छे नजाने, यता नपस्ने भनेर यता मर्मत गर्नु छ भने बाटो कोरियामा खोङसाजुङ भनेर लगाइदिएको हुन्छ। त्यो फेरि एक दिनलाई मात्रै लगाएको हुन्छ नि, यहाँ चाहिँ 6 महिना 3 महिना छन् होइन, एकै रातमा सकाएको भइहाल्छ। आज जाँदा अर्कै थियो ठाउँ, भोलि जाँदा अर्कै हुन्छ कि।
오늘부터 아파트
ल 오늘부터 아파트 आजदेखि अपार्टमेन्ट
지하 주차장 공사를
지하 주차장 공사를 अन्डरग्राउन्डको पार्किङ स्थलको निर्माण
시작합니다.
시작합니다 सुरु गरिनेछ।
주민 여러분께서는
주민 여러분께서는 जनता महानुभावहरूलाई चाहिँ
차를 지상 주차장으로 옮겨주시기 바랍니다.
차를 गाडीलाई 지상 주차장으로 지상 पार्किङ स्थलतिर 옮겨 주시기 바랍니다 सारिदिनु हुन अनुरोध गरिन्छ।
2번부터 3번까지.
कहाँ हो निर्माण गरिरहेको ठाउँ? आज निर्माण गरिने ठाउँ 지하 주차장 अन्डरग्राउन्डको पार्किङ स्थल, अन्डरग्राउन्ड पार्किङ स्थल। 옥상 주차장 भने के? छतको पार्किङ स्थल। 지상 주차장 भने के? ग्राउन्ड पार्किङ स्थल। अनि 전기차 주차장 भने के? इलेक्ट्रिक पार्किङ स्थल।
एन्सर 2। अब तपाईहरुले लिसनिङले भनेको बुझ्नु भएन भने के गर्ने अरे? तल स्क्रिप्ट लेखिदिएको हुन्छ त्यो हेर्ने अरे। यहाँ के भने 오늘부터 आजदेखि अपार्टमेन्ट चिया छुचाजाङ अन्डरग्राउन्ड पार्किङ स्थल खोङसार सिजागामिदा निर्माण सुरु गरिन्छ। छुमिन 여러분 केसनुन, छुमिन भनेको जनता नागरिक, 여러분 केसनुन महानुभावहरूलाई चाहिँ महानुभाव, छारुल सिसाङ छुचाजाङरो गाडीलाई ग्राउन्डको पार्किङतिर ओम्ग्य छुसिगी फारामिदा सारी दिनु हुन अनुरोध छ। आ अ य छुसिगी फारामिदा यी दिनु हुन अनुरोध छ। यी दिनु हुन अनुरोध छ। यी दिनु हुन अनुरोध छ। आफे वा छुसिगी फारामिदा अगाडि आइदिनु हुन अनुरोध छ। यी सन्मुल फादा छुसिगी फारामिदा यो उपहार लिइदिनु हुन अनुरोध छ। ल 2। 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। मुरुमे भनेको सोधिएकोमा भनेको है, मुद्दाबाट प्रश्नमा भनेको सोधिएको भनेको प्रश्नमा भने पनि भयो। प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
2।
기숙사가 가까워요?
기숙사가 가까워요? होस्टेल नजिक छ?
1. 네, 기숙사에 가요.
네, 기숙사에 가요. हजुर होस्टेलमा जान्छु।
2. 네, 기숙사에서 살아요.
네, 기숙사에서 살아요. हजुर होस्टेलमा बसोबास गर्छु।
3. 아니요, 기숙사가 멀어요.
아니요, 기숙사가 멀어요. होइन, होस्टेल टाढा छ। मिल्यो?
4.
होस्टेल नजिक छ भन्दाखेरि होइन, नो, होस्टेल टाढा छ। मिल्यो? मिल्यो।
아니요, 기숙사가 좋아요.
아니요, 기숙사가 좋아요. होइन, होस्टेल ठिक छ। होस्टेल नजिक छ भन्दा होइन, होस्टेल टाढा छ।
3번.
언제 이사할 거예요?
언제 이사할 거예요? कहिले बसाइँ सर्ने योजना छ?
1. 부동산에 갈 거예요.
부동산에 갈 거예요. रुम रेन्टलमा जाने योजना छ।
2. 친구하고 같이 살 거예요.
친구하고 같이 살 거예요. साथीसँग सँगै बस्ने योजना छ।
3. 다음 주에 이사할 거예요.
다음 주에 이사할 거예요. आउने हप्तामा बसाइँ सर्ने योजना छ। कहिले बसाइँ सर्ने योजना छ भनेको के होइन? हो, आउने हप्ता बसाइँ सर्ने योजना छ। राइट। धेरै जसो 3 मिल्दा रहेछन् भन्नु होला नि।
4. 회사 근처로 이사할 거예요.
회사 근처로 이사할 거예요. कम्पनी नजिकतिर बसाइँ सर्ने योजना छ। 4।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
이 원룸은 한 달에 얼마예요?
이 원룸은 한 달에 얼마예요? यो एकल कोठाको चाहिँ एक महिनाको कति वन हो?
한 달에 50만 원이에요.
한 달에 50만 원이에요. एक महिनाको 50만 원 हो, 50 만 원 हो।
5번.
के को बारेमा? 월세, 한 달에 मासिक भाडा, रेन्ट, 월급, तलब, 임금, अनि त्यसपछि खुप्य, तलब, स्यालेरी, 계약금, महिना, बैना रकम, कन्फर्म गरेको रकम, बैना रकम, अनि फोजोङ्गुम डिपोजिट रकम, धरौटी रकम जम्मा गरिने, निक्लिने बेलामा लैजान पाइने, तर निक्लिने बेलामा त्यो घर संरचना जस्तो छ त्यस्तै छैन भने त्यसको जस्ताको तस्तै बनाइसकेपछि लैजान पाइने रकम। यो कोरियामा महँगो हुन्छ, यो नभएर घर लिन सक्दैनन् कोरियामा, बुझ्नुभयो? अनि यो नहुँदा घर लिन सक्दैनन्, अनि घर लिन नसकेपछि बिहा हुन सक्दैन। विदाउट घर बिहा हुँदैन नि कोरियामा, थाहा छ नि? थाहा छैन होला, हामी पढेका छैनौँ होला। आउनुहोस्। केटाले यो फोजोङ्गुम धरौटी रकम तिरेर फ्ल्याट लिने, केटीले त्यो भित्रका सबै सामानहरू जोड्ने, अनि त्यसपछि बिहा हुन्छ। बिहा भएपछि बाबाआमाको घर जान पाइँदैन, बिहाको वेडिङ हलबाटै त्यही नयाँ घर जाने, दसैँ तिहारमा जाने हो बाबाआमा त्यो, होइन? आफै आत्मनिर्भर बन भनेर सिकाउँछ कि सानैदेखि कोरिया। हाम्रो अब यहाँ यसो बुढीलाई क्रिम किन्न पर्यो, बासित आउनु पर्यो।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छान्नुहोस्, प्रश्न सुनेर उत्तर छान्नुहोस् भनेको यो पनि।
아직 집을 못 구했는데
아직 집을 못 구했는데 अझैसम्म घर खोज्न नसकेकोले हो।
같이 부동산에 가줄 수 있어요?
같이 부동산에 가줄 수 있어요? सँगै रियल इस्टेटमा गइदिन सक्नुहुन्छ?
1. 좋아요.
좋아요.
언제 이사했어요?
좋아요. 언제 이사했어요? कहिले बसाइ सर्नुभयो? मिल्यो?
मिलेन। के भनेछ? घर अझैसम्म भेट्न सकेको छैन, के मसित तपाईँ सँगै जानुहुन्छ रियल इस्टेटमा एकचोटि भनेर सोधेको कि होइन? ने छदो चिबेछ सिल गयो यास, म पनि घरमा रेस्ट गर्ने योजना छ। छुवायो इभन छुमारे खालकायो, ठिक छ यो सप्ताहन्तमा जाउँ कि? जाउँ त। मिल्यो? मिल्यो। सँगै घर खोज्न मसित गइदिनुहुन्छ भनेर सोद्धाखेरि ठिक छ यही सप्ताहन्तमा जाउँ कि? क्वेसनको एन्सर क्वेसन पनि हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो अरे एउटा कुरो। क्वेसनको एन्सर रिक्वेसन पनि हुँदो रहेछ। अनि नेल सिबुल खियाकाल गयो, हजुर भोलि घर बुकिङ गर्ने योजना छ। खियाकाल अनि के सम्झौता गर्ने योजना छ भनेको है। सम्झौता मैले यहाँ बुकिङ भने यहाँ अघि भनेको आजि भने के अझैसम्म पनि, अझैसम्म मात्रै नभन्नु है यसलाई, सम्म पनि, अझैसम्म पनि शिव उल मोत खुएनन्दे घर खोज्न नसकेकोले हो। खाची फुदुङसाने खाछुल्छु इसयो, सँगै रुम रेन्टलमा गइदिन सक्नुहुन्छ। खाछुँदा गइदिनु, रियल सुई इसयो उल्सु इसयो न सक्नुहुन्छ। युगा बिदा छुट्टी, यहाँ बुसान यग भनेर देखायो, बुसान स्टेसन, पोखरा स्टेसन भने जस्तो यो बुसानको स्टेसन। म कोरिया बसेर आएको यही स्टेसन नजिकै। यो बुसान स्टेसन फेमस स्टेसन हो कोरियाको। अहिले कोरियामा एउटा ट्युब भन्ने आएको छ, के अरे ट्रेन, के ट्युब, फाइबर ट्युब हो कि के ट्युब भन्ने छ, जुन सोल टु बुसान 20 मिनटमा हो। बुलेट ट्रेनमा 2 घन्टा 30 मिनट 40 मिनट लाग्छ। अहिले भर्खर बनेको त्यो ट्रेनमा 20 मिनट लाग्छ। 1200 किलोमिटरको रफ्तारमा चल्ने ट्रेन चल्न सुरु भएको छ कोरियामा, जुन जहाजको गतिभन्दा पनि फास्ट छ। ल जाम अब त्यो स्टेसनमा जानुहुन्छ होला अब तपाईँहरू जानुभयो भने। युगाते म हारेको हो। बिदाको बेलामा के गर्ने इच्छा छ? के गर्नु भन्नुभएको छ? के विचार छ? बुसाने खारेको हो, बुसान जाने विचार छ। बुसान जान भनेको छ। बुसान कोरियाको दोस्रो ठुलो सहर, अर्थतन्त्रको आर्थिक रूपमा पहिलो ठुलो सहर बुसान, पर्यटकीय राजधानी पोखरा भने जस्तो आर्थिक राजधानी बुसान।
यो पाठमा हामीले ग्रामर रियलते उल्ते पढ्छौँ अरे। रियलते उल्ते भने के हो? दाखेरी, दाखेरी, ने बेला, ने बेला एउटै कुरो हो यो। त्यस्तै रियाको आधा उरियाको आधा नभनेर ने विचारले, ने बेला के विचार छ, ने बेला यो विचार छ, दाखेरी के विचार छ, दाखेरी यो विचार छ भन्ने पढ्छौँ अरे। समय हुँदाखेरि, जाँदाखेरि, भेट्दाखेरि, दाखेरी यो विचार छ, यो हुँदा यो इन्टेन्सन हो, ने बेला ने गर्ने विचार छ। अविमा यो पाठमा हामीले शब्दावलीमा यहेङ ख्वालियन अवि भ्रमण सम्बन्धित शब्दावली, यो पाठमा हामी भ्रमणतिर गइन्छ अरे, अब टुरतिर हो। त्यो ख्वालियन अवि भ्रमणमा चाहिने शब्दावलीहरू के के हुन् त? अब भ्रमणमा जाने बेलामा के के गर्नुपर्छ? अनि यहेङजी ख्वालियन अवि भ्रमण स्पोर्ट सम्बन्धी शब्दावली। अब कोरियामा भ्रमण गर्ने ठाउँहरू कस्ता कस्ता छन् त, कहाँ कहाँ भ्रमण गर्ने ठाउँहरू छन्, त्यसको परिचय दिन्छ अरे। त्यसलाई चाहिने शब्दावलीहरू, भ्रमणमा आकर्षण गर्ने चिजहरू के के हुन्छन् त्यसका शब्दावलीहरू। अब बुसान गइयो, बुसान गएपछि त्यहाँ बुसानमा घुम्ने कुराहरू, आकर्षित कुराहरू के के हुन्छन्, त्यहाँ घुम्न पर्ने के के हो, त्यहाँ घुम्न पर्ने सरङकोट हो कि, त्यहाँ घुम्न पर्ने फेवाताल हो कि, त्यहाँ घुम्न पर्ने बिन्दवासिनी हो कि, त्यहाँ घुम्न पर्ने महेन्द्र गुफा हो कि, होइन, के हो नि त त्यहाँ आकर्षण गर्ने चिजहरू, त्यसका विषयमा दिन्छ अरे। अनि मुनवा सङ्घोमा यो पाठको संस्कार र जानकारीमा के पढ्छौँ त भन्दाखेरि हाङ्गुगे मुनवा युसान कोरियाका सांस्कृतिक सम्पदाहरू अरे, कोरियाले कस्ता कस्ता सांस्कृतिक सम्पदाहरूले झल्काएको छ त अरे। कोरियामा अब के छन् त त्यहाँ, गुम्बा छन् कि, अब त्यहाँ लुम्बिनी गौतम बुद्धको जन्मस्थान भएको ठाउँ छ कि, अथवा त्यहाँ अब पशुपतिनाथ छ कि, त्यहाँ अब नारायणीतीर्थ दरबार छ कि, अब त्यहाँ अब के छ त, त्यहाँ सगरमाथा छ कि, अथवा त्यहाँ कोरियाका संस्कार सांस्कृतिका सम्पदाहरू कहाँ कहाँ कुन कुन छन्, ती मुख्य कुन हुन्, तिनका बारेमा हामीले पढ्छौँ अरे पाठमा। मुख्य यो पाठको मुख्य उद्देश्य, यो पाठको दिनुको अभिप्राय, यो पाठ तपाईँलाई पढाइनुको कारण खास के हो रहेछ त भन्दाखेरि युगा खेकल मारल सुइता विदाको योजनाका बारेमा कुराकानी गर्न सक्नुहुन्छ अरे, योजना बनाउने कुराकानी गर्न सक्नुहुन्छ अरे, योजना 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 प्लान। अब 10 गतेदेखि 15 गतेसम्म छुट्टी हो, 15 10देखि अब घुम्न जानु पर्यो, घुम्न जान अब कहाँ जाने, लुम्बिनी जानु पर्यो, लुम्बिनी जाँदा यति गते जाने, यो यो सामान किनेर प्याक गरेर लैजाने, यहाँ बस्ने, होटेल बुकिङ गर्ने, यहाँ घुम्ने, यहाँको केबल कार चढ्ने, त्यसपछि फर्किने, त्यसरी सँगसँगै ट्रेनको टिकट काट्ने, बसको टिकट काट्ने आदि के के बिदालाई चाहिने योजनाका कुराहरू गर्ने अरे। योजना प्लान के छ, कहाँ जाने, कहिले जाने, कहिले आउने, होइन, केमा जाने, कहाँ बस्ने, कहाँ कहाँ घुम्ने।
यहेङ खिङहमे थिए मुतको थेदा बासु इत्ता। अब कोही गएर आयो भने अब त्यसलाई आफू गइएन, कोही गएर आयो भने त्यसलाई बताउने अरे अब के एक्सपिरियन्स गरेर आउनुभयो, अनुभव के अनुभव भयो। अब कुरिन्टार गइयो अनि 1 किलो सुन्तला किनियो, अनि सुन्तला खाँदै केबल कारमा माथि गइयो, अनि उहाँ मनोकामना पुगियो, एउटा भाले कुखुरो काटियो, अनि त्यही फेरि ढेँडोसित चबाएर एक दिन बसेर फेरि भोलिपल्ट फर्केर आइयो। आउँदाखेरि जाँदाखेरि बसमा गइयो, आउँदाखेरि जिपमा आइयो, धन्नै पल्टेन भने जस्तै के भन्ने अरे, अनुभव भन्ने अरे। अब जाँदा के के भयो, त्यहाँ यसो थियो, त्यहाँ मान्छेहरू यस्ता दयालु थिए, त्यहाँ परिया उड्या थिए, अब यसो थियो, के के थियो त्यहाँ होइन, त्यहाँको अनुभव एक्सपिरियन्स के भयो, त्यो एक्सपिरियन्सलाई तपाईँले यहाँ अभिव्यक्त गर्न जान्ने बनाउने अरे। अनि एक्सपिरियन्स अरूलाई के के भयो, के के भयो, कस्तो थियो, कस्तो थियो, के के भयो भनेर सोध्न जान्ने भन्नुहुन्छ अरे। समग्रमा भ्रमणका कुराहरू गर्न जान्ने भन्नुहुन्छ अरे। ल अब आयो यहाँ यहेङ ख्वाल्यन औ भ्रमण सम्बन्धित शब्दावलीहरू। यहेङुल खेवे खाँदा भ्रमणको योजना गर्नु अरे। योजना कहिले जाने त बनाउने अरे प्लान, के के गर्ने त भन्ने प्लान चाहियो अरे। त्यसपछि योजना भइसकेपछि हामी यहाँ जानु पर्यो अरे, यो यहेङसा भन्ने थिम जानु पर्यो अरे। यहेङसा भनेको ट्राभल एजेन्सी, ट्राभल एजेन्सीमा जानु पर्यो अरे। ट्राभल एजेन्सीमा गएर के गरिन्छ अरे त भन्दा फ्योरुल सादा गरिन्छ अरे, टिकट किन्ने काम गरिन्छ अरे। अनि त्यसपछि गएपछि अब यहाँ फेसन भन्यो, यहाँ फेन्सियन, फेन्सियन भनेको यो रिसोर्ट भनेको रिसोर्ट, बास बस्ने ठाउँ। अनि यहाँ बास बस्ने ठाउँलाई सुक्सो भनिन्छ, सुक्सो, सुक्सो बास बस्ने ठाउँको पनि यो रिसोर्ट भयो अरे। अब होमस्टे गऱ्यो भने हुन्थ्यो होइन, अर्को लज गऱ्यो भने हुन्थ्यो, अर्को अरू कुनै अकोमोडेसन गऱ्यो भए पनि हुन्थ्यो। तर यसले के गर्यो त भन्दा यो फेन्सियन भन्ने गर्यो, फेन्सियन भनेको रिसोर्ट। अब बास बस्ने समग्र ठाउँलाई अकोमोडेसनलाई के भनिन्छ भन्दा सुक्सो भनिन्छ। सुक्सो रुल या गादा गरेर सुक्सोमा यसले फेन्सियन रोज्यो, बास बस्ने ठाउँ बुकिङ गर्यो। अब सिमुल सादा यो लगेज प्याक गर्यो, अब यसले लैजाने सामान भारी लगेज। अब लगेज प्याक भइसकेपछि अब यो छुलबार आधा गर्यो, छुलबार आधा प्रस्थान गर्यो, चल्दियो। अनि यो थोचाक आधा पुग्यो, जहाँ जानुपर्ने त्यहाँ पुग्यो। अनि यो सिमुल फुल्दा गर्यो, अनि गएपछि लगेज खोल्यो, अनि मुक्ता गर्यो, बास बस्यो। मुक्ता भने के? टु स्टे, बास बस्नु। ल अघि भनेका यी सबै इबन भनेको यो युगा बिदा खुरेयो भनेको हो र। ल यी सबै चिजलाई के भनिँदो रहेछ त भन्दाखेरि सुक्सो भनिँदो रहेछ, बास बस्ने ठाउँ, अकोमोडेसन होइन, जसमा यो खोन्दो भनेको ठुलो रिसोर्ट, अनि होटल भनेको यो ठुलो होटल, यहाँ देख्नु भयो नि कत्रो। अनि यो मिमबाग भनेको होमस्टे, यो बिएनबी अरे bed and breakfast, that's it. बिहान ब्रेकफास्ट खाने, अब के गर्ने आफ्नो मर्जी गर्ने हो, कति जाने हो जाने, खाना नि पाइन्न त्यहाँ, डिनर पनि पाइन्न त्यहाँ। बेलुका सुत्न आउने, फेरि बिहान उठ्ने, ब्रेकफास्ट पाइयो, अब के गर्ने हो गर्ने आफ्नो इच्छा होइन। त्यसलाई होमस्टे भने पनि भयो हामीले।
जे भने पनि भयो यहाँ। अब युथ होस्टेल अनि यो फेन्सियन सानो रिसोर्ट। अब यी सबै के हुन् त भन्दाखेरि यो नि त्यसलाई पर्वत पैयो आदि खोला गेस्ट हाउस एन्ड लज भनेको काठमाडौँ जाँदाखेरि गोगम्बो अगाडि है बस्ने ठाउँ भनेको। खुरिमुल फोगो फोगी वा खाची थेवारू ल्वानसँग यो चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। यसले भन्छ फोगीले मुसुले यो के गर्नुहुन्छ? सिमुल सायो लगेज प्याक गर्छु। अब यसले भन्छ मुसुले यो के गर्नुहुन्छ? के भन्नु पर्यो? सुक्सोरुले यागे बास बस्ने ठाउँ बुकिङ गर्छु। दुईले भन्छ अधिएस मुगयो कहाँ बास बस्नुहुन्छ? गोतेरेस मुगयो होटेलमा बास बस्छु। अनि अधिएस मुगयो कहाँ बास बस्नुहुन्छ? मिमबागेस मुगयो मिनबागमा बस्छु। कोरियामा चाहिँ यहाँ उल्लेख गरिएन, मोथेल भन्ने हुन्छ, मोथेल। यसमा हामी बस्ने मोथेल बस्ने सस्तो। भित्र बसेपछि के के अर्डर गर्ने, अर्डर गर्न भित्रैबाट मिल्यो, होम डेलिभरीमा मगाए पनि तलबाट मगाए पनि। हामी छँदा 5-6 हजार 50-60 हजारमा पाइन्थ्यो। फेरि एउटा रुम अहिले कतिमा पाइन्छ? अहिले 7-8 हजार भयो। ल यति गरौँ। ल सुमाल साल फोनेसिगी फारामिदा, सुमाल साल फोनेसिगी फारामिदा भनेको।